नमस्ते, मेरो यस नेपाली कथा सङ्ग्रह मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा नयाँ कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुस् कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ देख्ने अन्धो। एका देशमा एउटा किसान थियो, उसको नाम हर्के थियो। आफ्नो जेठी स्वास्नी मरेपछि उसले कान्छी स्वास्नी ल्याएको थियो। हर्केको उमेर केही ढल्किएको हुनाले उसको स्त्री हर्केदेखि खासै सन्तुष्टि थिएन। हर्केकी स्वास्नी यसै कारणले रोज गणेशस्थान जाने बहानाले अनेक काम छोडेर भए पनि घरबाट बाहिर जान्थे। उनको यस्तो चाला देखेर हर्केलाई बडो शङ्का लाग्यो। एक दिनको कुरा हो, हर्केकी स्वास्नी बाहिर निस्किन साथ हर्के पनि स्वास्नीले थाहा नपाउने गरी पछि पछि लाग्यो। स्वास्नी गणेशस्थानभित्र पसे अनि हर्के पनि कान थापेर बाहिरबाट सुन्न थाल्यो। त्यतिकैमा हर्केकी स्वास्नीले हातमा फूल अक्षता लिएर भन्न लागे, वारी पिपल पारी बर, घरको बुढाको आँखा फोहोर। स्वास्नीको यस्तो कुरा सुनेर हर्के सन्न भयो। अनि केही समयपछि हर्केकी स्वास्नी फर्के। हर्के पनि चाल मारिकन पछि पछि लाग्यो। यसरी जाने क्रममा केही बाटो अगाडि पुगेपछि हर्केकी स्वास्नीले एउटा जवान केटोलाई भेट्यो। अनि त्यो केटोलाई देख्न साथ ऊ मसक्क मस्के। अनि त्यसपछि हर्केकी स्वास्नीलाई त्यस केटाले केही इसारा गर्यो। अनि दुवैजना बाटोबाट केही पर त्यो रुखको आड पारी केही कुरा गर्न थाले। हर्केले भने यी सबै चर्तीकलाहरू रुखको आडमा लुकेर हेर्न थाल्यो। तिनीहरूको छाडकाट हेर्दा हर्केलाई निश्चय भयो कि यो केटा पक्कै पनि उनको स्त्रीको लुकुवा पोइ हो। त्यसको केही समयपछि हर्के बाटो काटेर घर फर्कियो। स्वास्नी पनि केही बेरपछि घर पुगे। तर हर्केले भने केही नभनिकन चुपचाप लागेर मौका पर्खन थाल्यो। हर्केको घरमा दुईवटा खसीहरू थिए। एउटा हर्केको पेवा थियो भने अर्को उसकी स्वास्नीको पेवा। दुवै खसी बडा बडा भइसकेका थिए। हर्के जहिले स्वास्नीलाई पहिले उसको खसी काटु भन्दथ्यो। स्वास्नी भने उसको खसी पछि काट्ने अनि पहिला लोग्नेको पेवा काट्ने भनेर भन्थे। यही झगडाको कारणले गर्दा दुवै खसीहरू बाँचेका थिए। त्यसपछि हर्केको दिमागमा एउटा उपाय आयो। उसले भोलिपल्ट जब आफ्नी स्वास्नी गणेशस्थान गए, आफू सुरुमै गएर नदेख्ने गरेर लुकेर बस्यो। यसरी लुकेर बसेको केही समयमा नै उसकी स्वास्नी पनि त्यहाँ आइपुगे। अनि आज पनि उसले सदा जस्तै गरेर त्यही मन्त्र पढे, वारी पिपल पारे बर, घरको बुढाको आँखा फोहोर। यसरी स्वास्नीले मन्त्र पढेर सकिने बित्तिकै हर्केले पनि बडो गम्भीर स्वरले गणेश भगवान बोले झैँ गरेर बोल्यो अनि भन्यो, पेवाको खसी क्वाम्म, बुढाको आँखा ठ्याम्म। हर्केकी स्वास्नी देउता बोलेको देखेर बडो अचम्म परे अनि हतनपत घरमा गएर लोग्नेलाई भने, हजुर धेरै दिन भयो तपाईँले पनि मासु खान मन गरिराख्नु भएको छ, मलाई पनि इच्छा लागेको छ, आज म मेरो खसी काट्न तयार छु। स्वास्नीको कुरा सुनिसकेपछि हर्के आफ्नो उपाय काम लागेको देख्दा बडो प्रसन्न भयो। त्यसपछि हर्केले स्वास्नीको पेवा खसी काट्यो अनि उसकी स्वास्नीले अनेकौं परिकार बनाई लोग्नेलाई खुवाई। हर्केले पनि बडो स्वाद मानेर खायो। यसरी खाना खाइसकेपछि जब चुट्ने बेला भयो, हर्केले भन्न थाल्यो, होइन किन हो, मेरो आँखा अगाडि त अँध्यारो हुँदैछ, मैले त आँखा नदेख्न लाग्यो कि के हो। उता हर्केकी स्वास्नी भने गणेशजीको वरदान यति चाँडै सफल हुन लागेको देख्दा बहुतै प्रसन्न भए। तर प्रकट रूपले दुःख माने झैँ गरेर भन्न थाले, होइन के भन्न लाग्नु भएको हजुरले, खै के भयो आँखा, खै के भयो के भयो, एकाएक केही देख्दिन त, अँध्यारो मात्र देख्छु, लौ न म त अन्धो भयो कि क्या हो। बुढाको यस्तो कुरा सुनिसकेपछि हर्केकी बुढीले भन्न थाले, लौ न के दशा आइपर्यो फेरि। हर्केकी स्वास्नीले पिँढीमा बसाउँदै भन्न लागे, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म पल्ला घरे झाँक्रीलाई लिएर आउँछु, कतै फुकफाक गरेपछि बिसेक भइहाल्छ कि। तर झाँक्रीलाई बोलाउन जानुको साटो ऊ आफ्नो लुकुवा पोइलाई भेट्न गए अनि सबै कुरा भने।
उसको प्रेमी पनि यो कुरा सुनेर निकै खुसी भयो। उनीहरूबीच तगारो भनेको त्यो बुढो अन्धो भएको थियो। अब उनीहरूलाई रोकटोक गर्ने कोही पनि थिएन। त्यसको केही बेरपछि हर्केकी स्वास्नी घर आए अनि भन्न लागे, झाँक्री त केही समयका लागि पल्लो गाउँमा गएका रहेछन्, अब आउने बित्तिकै यहाँ पठाइदिन्छु भनेर उनको स्वास्नीले भनेकी छिन्। लौ अब 2-4 दिन पर्खनै पर्ने भयो। स्वास्नीका कुरा सुनेपछि हर्केले सुस्केर हाल्दै भन्यो, अब कुर्नै पर्ने भो। तर हर्के भने मनमा नै अब भने तेरो पोल नखोली छाड्दिन भन्दै थियो। उता स्वास्नी पनि मनमा नै मक्ख थिए। भोलिपल्ट दिउँसोको घर धन्दा सिद्धाएर हर्केकी स्वास्नीले पिँढीमा बिस्कुन सुकाए अनि बुढासँग भने, लौ एकैछिन यहाँ बाहिर बसिदिनु पर्यो, मैले पिँढीमा बिस्कुन फिजाएकी छु, फेरि गाई बस्तुहरू आएर खाइदेला, म पँधेर जान्छु। हर्केले भन्यो, म बस्नु र नबस्नु बराबर छ, म केही देख्न त सक्दिन, अब जनावरहरू आए खाए पनि मैले कसरी थाहा पाउनु? अनि स्वास्नीले भने, म लौरो दिएर जाउँला, गाई बस्तु आउने बित्तिकै चाल पाइहाल्नुहुन्छ नि। हर्केले पनि स्वास्नीको कुरामा मन्जुरी गर्यो। स्वास्नीले पनि बाँसको एउटा दह्रो लौरो उसको हातमा थमाइदियो अनि हर्के पनि पिँढीमा अन्धो झैँ गरेर बस्न लाग्यो। स्वास्नी पँधेराको न्युले आफ्नो प्रेमीलाई डाक्न गए, किनकि हर्केको स्वास्नीको लागि हर्के अन्धो थियो अनि देखेर पनि केही भन्ला भन्ने डर उसमा थिएन। हर्केकी स्वास्नीले उसको प्रेमीलाई घरमै डाकेर खसीको मासुको परिकार बनाएर खुवाउने भएकी थिए। केही बेरपछि हर्केकी स्वास्नी आफ्नो प्रेमी लिएर घर फर्के। हर्के यो तमासा देख्न साथ आगो भयो, भन्ने मौका थिएन, चुपचाप लागि मौका हेर्न थाल्यो। जसै स्वास्नी नजिक आएकी थिए, हर्केले सकेसम्म ताकेर बाँसको लौरोले 3-4 चोटि बजायो अनि उसकी स्वास्नी ऐया बा मरे भन्दै भुइँमा लडे। हर्केले पनि हडबडाइ झै गरी उठाएर भन्यो, कठै तिमी पो रहेछौ, म त कुनै वस्तु होला भनेर हानेको हुँ, म हुँ भनेर आउनु पर्दैन त। हरे खै खै सुमसुमाइदिउँ कि साह्रै लाग्यो कि? उता हर्केकी स्वास्नी त्यस बखत मस्त मस्तीमा थिए, किन विलम्ब गर्दथे, लागेन भनेर आफ्नो प्रियतमलाई लिएर भित्र पसे। हर्के रिसले चुर भयो। एकैछिनपछि हर्के कराउन थाल्यो, होइन ए, मलाई त यहाँ घामले पोल्न थाल्यो, बस्नै सकिन, मलाई भित्र बिछ्याउनमा लगेर सुताइदेन। हर्केकी स्वास्नीले लोग्नेलाई भित्र लगी पल्टाइदिए। हर्के पल्टी पल्टी स्वास्नीको चरित्र हेर्न लाग्यो। हर्केका जार बसेर कपाकप मासुका परिकार उडाइरहेको थियो। स्वास्नी पनि उसैको अगाडि बसी नाक मुख हल्लाइरहेकी थिए। दुवैजनाको सारा काम इसाराले चल्दथ्यो। हर्के काम मौकाको ताकमा बस्यो। हर्केकी स्वास्नी प्रेमीलाई पानी टक्र्याउन उठी। हर्केले मान्छे हिँडे झैँ चाल पाई सोध्यो, होइन यो को हिँडेको? स्वास्नीले जवाफ दिए, म हुँ। हर्केले सोध्यो, के गर्न लाग्यौ? उसले जवाफ दिए, बिस्कुन उठाउन लागेकी छु, तिमी यताउति लागेकी छेउ, कुकुर बिरालो पसेर मासु जुठो हालिदेलान्। स्वास्नीले भने, लौरो तपाईँनिरै छ, भाँडाकुँडा खतरा खुत्रुक भयो भने केही पसेछ भनेर धपाउनु होला। हर्के चुप लाग्यो। स्वास्नी पानी सार्न बाहिर निस्किए। जार त्यही बसी मासुको परिकार उडाइरहेको थियो। यसरी खाँदा खाँदै कचौरा ठ्याङ्रङ्ग गरी लडेको आवाज आयो। हर्केले दकुरेर चार लट्ठी टाउकोमा बजार्यो। जारको गिदी छताछुल्ल भयो, पानी पनि पिउन पाएन, ठहरै भयो। हो हल्ला सुनेर स्वास्नी दकुर्दै आए। प्रेमीको काम तमाम भइसकेको थियो। त्यसपछि हर्केले सोध्यो, कुकुर हो कि बिरालो हो, के पसेको थियो, हाने चार लट्ठी, मर्यो कि बाँच्यो होला? स्वास्नीले दुःखको बेग रोकेर भने, कुकुर रहेछ, मोटो ठुलो भुतुक्कै भएछ नि। अनि हर्केले भन्यो, त्यसको काल भन्नु कि मेरो अन्दाज, म जस्तो अन्धोले एकचोटि पनि कोही भन्न नदिई बिताइदिए। खालस चोर मेरो घरको मासु। स्वास्नीले केही उत्तर दिइन। लासलाई खाटमुनि लुकाई कोठा सफा गरे। राति हर्केले सुते झैँ गर्न साथ स्वास्नीलाई मौका मिल्यो। त्यत्रो लास एक्लै बोकेर खोलामा मिल्काएर आए। यता हर्केले केही थाहा नपाए जस्तो गर्यो।
भोलिपल्ट बिहानै हर्केले उठेर स्वास्नीलाई भन्यो, आज राति मैले एउटा अनौठो सपना देखे। गणेशजी आउनुभएछ, आज्ञा भयो। हर्के, म तेरी स्वास्नीको भक्तिदेखि बहुतै प्रसन्न छु। तेरी स्वास्नीले मैले सिकाएको मन्त्रले रोज पूजा गरी भने तेरो आँखा जस्ताको तस्तै हुनेछ। सपनामा मैले गणेशजीको मन्त्र पनि पाए, सिकाइदिउँ? त्यसपछि स्वास्नीले भने, तपाईको आँखा निको हुन्छ भने म सधैँ गणेशस्थान जान्छु, पूजा पनि गर्छु, मलाई मन्त्र सिकाइदिनुहोस्। त्यसपछि हर्केले मन्त्र भन्न थाल्यो, वारी पिपल पारी बर, जार मुराको खप्पर फोर। हर्केकी स्वास्नी चुप लागे। उसले सबै कुरा बुझिहाले। मौका पाउन साथ हर्केकी स्वास्नी त्यसै रात सुईकुच्चा ठोकिहाले। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यस्तै अरू नेपाली कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।